नमस्कार, आजको विशेष भिडियोमा हामी लिएर आएका छौँ नेपालको भूगोल सम्बन्धी सबैभन्दा बढी अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू, जुन लोकसेवा आयोग अन्तर्गत खरिदार, नासु र शाखा अधिकृत स्तरका परीक्षाहरूको तयारी गर्ने सबैको लागि उपयोगी हुनेछन्। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोस् र मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। अब सुरु गरौँ है त। पहिलो प्रश्न छ, नेपाल एसियाको कुन भागमा अवस्थित छ? सही उत्तर हो मध्य भाग। नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,516 वर्ग किलोमिटर। अर्को क्वेसन छ, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? यसको सही उत्तर हो 0.03%। अर्को क्वेसन छ, नेपाल एसिया महादेशको कति प्रतिशत भाग ओगटेको छ? यसको उत्तर हो 0.3%। अर्को क्वेसन छ, नेपाल कति डिग्री अक्षांश र देशान्तरबीच अवस्थित छ? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरबीच नेपाल अवस्थित छ। अर्को क्वेसन छ, बफर स्टेट भन्नाले के बुझिन्छ? यसको उत्तर हो दुई शक्तिशाली देशका बीचको सानो देश। अर्को क्वेसन छ, नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्दछ भने भुटान कति टाढा पर्दछ? उत्तर हो 32 किलोमिटर। नेपालबाट सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी कति टाढा छ? यसको सही उत्तर हो 1126 किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? यसको उत्तर हो 885 किलोमिटर। 10 नम्बर क्वेसनमा छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? यसको उत्तर हो 193 किलोमिटर। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ कति छ? यसको उत्तर हो 145 किलोमिटर। नेपालको प्रामाणिक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? यसको उत्तर हो गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा। क्वेसन नम्बर 13 मा छ, नेपालको काश्मीर भनी कुन जिल्लालाई चिनिन्छ? यसको उत्तर हो जुम्ला। नौका बिहार कहाँ पर्दछ? यसको उत्तर हो लुम्बिनी। क्वेसन नम्बर 15 मा छ, भूतगुवा कुन जिल्लामा पर्दछ? यसको उत्तर हो रूपन्देही। 16 मा छ, काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ? उत्तर हो 642 वर्ग किलोमिटर। 17 मा छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने जुगल हिमाल कुन जिल्लामा रहेको छ? उत्तर हो सिन्धुपाल्चोक। 18 मा छ, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा पर्दछ? उत्तर हो मनाङ। 19 मा छ, सुर्खेत जिल्लाको पुरानो नाम के हो? सुर्खेत जिल्लाको पुरानो नाम गोदामचौर हो। 20 मा छ, चाँदनी टापु कहाँ पर्छ? यसको उत्तर हो कञ्चनपुर।
21मा छ, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? यसको उत्तर हो डोल्पा। त्यसैगरी 22मा छ, मार्फा कृषि फार्म कुन जिल्लामा रहेको छ? उत्तर हो मुस्ताङ। क्वेसन नम्बर 23मा छ, साली भिनाजुका पाइला नामक स्थान कहाँ पर्दछ? उत्तर हो सुर्खेत। क्वेसन नम्बर 24मा छ, नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर हो कोशी टप्पु। क्वेसन नम्बर 25मा छ, झलारी कञ्चनपुर जिल्लामा पर्छ भने मिहलकुना कुन जिल्लामा पर्दछ? उत्तर हो सुर्खेत। 26मा छ, नेपाल सरकारले घोषणा गरे अनुरूप नेपालको पहिलो ग्रामीण पर्यटकीय स्थल कहाँ पर्छ? यसको उत्तर हो स्याङ्जा पञ्चमूल गाविसको सिरुबारी गाउँ। स्याङ्जा जिल्लाको पञ्चमूल गाविसको सिरुबारी गाउँ। क्वेसन नम्बर 27मा छ, नेपालको कुन ठाउँलाई लाली गुराँसको घर भनी चिनिन्छ? यसको उत्तर हो मिल्के डाँडा इलाम। क्वेसन नम्बर 28मा छ, नेपालमा कास्कीको लुम्लेपछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कहाँ हो? कास्कीको लुम्लेपछि पानी पर्ने ठाउँ सङ्खुवासभा हो। क्वेसन नम्बर 29मा छ, नेपालको सबभन्दा होचो भूभाग कुन हो? नेपालको सबभन्दा होचो भूभाग धनुषाको मुसहरनिया, जुन चाहिँ 59 मिटरमा छ। यो चाहिँ 2058 मङ्सिर 3 देखि यसअघि चाहिँ झापाको केचनाकलमा थियो, जुन चाहिँ 70 मिटर थियो। क्वेसन नम्बर 30मा छ, विश्वको सर्वोच्च चुचुरो सगरमाथा नेपालको कुन जिल्लामा रहेको छ? उत्तर हो सोलुखुम्बु। विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन ठाउँमा छ? यसको सही उत्तर हो म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी। नेपालको चेरापुन्जी भन्नाले कुन ठाउँलाई बुझिन्छ? उत्तर हो कास्कीको लुम्ले। काठमाडौँको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? उत्तर हो गोदावरी। अर्को क्वेसन छ, भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो? सही उत्तर हो सङ्खुवासभा। क्वेसन नम्बर 35मा छ, नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? यसको उत्तर हो चुनढुङ्गा। 36मा छ, विश्वको सर्वाधिक उचाइमा रहेको होटल कुन हो? होटल एभरेस्ट भ्यू, जुन चाहिँ सोलुखुम्बुमा छ। 37मा छ, विश्वको सर्वोच्च स्थानमा रहेको झरना कुन हो? विश्वको सर्वोच्च स्थानमा रहेको झरना सुलीगढ झरना हो, जुन चाहिँ समुद्र सतहदेखि 3613 मिटरमा रहेको छ, डोल्पा जिल्लामा। 38मा छ, विश्वको सर्वोच्च उचाइमा धान खेती कहाँ गरिन्छ? विश्वको सर्वोच्च उचाइमा धान खेती जुम्लाको पत्रासी गाविसमा गरिन्छ। विश्वको सर्वोच्च स्थानमा पाइने फुल कुन हो? यसको सही उत्तर हो नेपालमा पाइने स्टेलरिया डेकुम्बेन। 40मा छ, नेपालमा मात्र पाइने विश्वको दुर्लभ च्याउ कुन हो? नेपालमा मात्र पाइने विश्वको दुर्लभ च्याउ ट्र्याफिएना नेपालेन्सिस हो। नेपालको सबभन्दा लामो पर्खाल कुन हो? नेपालको सबभन्दा लामो पर्खाल शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा निर्मित पर्खाल हो। 42मा छ, इलामको श्रीअन्तु डाँडालाई के भनी नामाकरण गरिएको छ? उत्तर हो दिपेन्द्र शिखर। 43मा छ, हिमाल पारीका जिल्ला भनिने चिनिने जिल्ला कुन कुन हुन्?
हिमालपारीका जिल्ला मनाङ र मुस्ताङ हुन्। 44मा छ नेपाल पिक कहाँ पर्दछ? नेपाल पिक ताप्लेजुङमा पर्दछ। 45मा छ नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? नेपालको अमादब्लम भन्ने हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ। 46मा छ नेपालको कुन सहरको पुरानो नाम मणिगल थियो? उत्तर हो पाटन। नेपालको ढोका भनेर कुन ठाउँलाई भनिन्छ? उत्तर हो वीरगञ्ज। सबैभन्दा होचो ठाउँमा रहेको जिल्ला सदरमुकाम कुन हो? सही उत्तर हो जलेश्वर, जुन चाहिँ महोत्तरी जिल्लाको सदरमुकाम हो। 49मा छ विराटनगरको पुरानो नाम के हो? विराटनगरको पुरानो नाम हो गोग्राह। 50मा छ स्वयम्भूको पुरानो नाम के हो? स्वयम्भूको पुरानो नाम हो पदमकण्ठगिरी। 51मा छ तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला हो ओखलढुङ्गा। 90% भन्दा बढी नदी खोलाले सिमाना छुट्याएको जिल्ला कुन हो? उत्तर हो कैलाली। नेपालको सबभन्दा जाडो हुने ठाउँ कहाँ पर्छ? नेपालको सबभन्दा जाडो हुने ठाउँ हो मुस्ताङ। हिमालदेखि चुरे पहाडसम्म फैलिएको नेपालको सबभन्दा लामो जिल्ला कुन हो? नेपालको सबभन्दा लामो जिल्ला हो धादिङ। स्वर्गद्वारी तीर्थस्थल कुन जिल्लामा पर्दछ? स्वर्गद्वारी प्युठान जिल्लामा पर्दछ। नेपालमा सबभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? नेपालमा सबभन्दा बढी विमानस्थल भएको जिल्ला हो सोलुखुम्बु। नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो? नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला हो बागलुङ। हलेसी महादेव मन्दिर कहाँ पर्दछ? हलेसी महादेव खोटाङ जिल्लामा पर्दछ। त्यसैगरी क्वेसन नम्बर 60 मा छ नेपालबाट भारत र चीनपछि तेस्रो नजिक पर्ने देश कुन हो? उत्तर हो बङ्गलादेश। क्वेसन नम्बर 61 मा छ नेपालको सबभन्दा उत्तरी बिन्दुसम्म पुगेको ठाउँ हुम्ला जिल्लाको चाङ्ला भन्ज्याङ हो भने सबभन्दा दक्षिणी बिन्दुसम्म पुगेको ठाउँ कुन हो? उत्तर हो लोधाबरी झापा। नेपालबाट सबभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? नेपालबाट सबभन्दा नजिक पर्ने बन्दरगाह हो कोलकाता। नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई बुझिन्छ? नेपालको श्रीलङ्का भनेर कोशी टप्पुलाई बुझिन्छ। नेपाल नामक गाउँ विश्वको कुन देशमा पर्छ? नेपाल नामक गाउँ जापानमा पनि छ। नेपालको सबभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? सबभन्दा बढी गर्मी हुने ठाउँ हो नेपालगञ्ज। नेपाल संसारकै सबैभन्दा सुन्दर र विभिन्नताको देश हो भन्नमा म कहिल्यै हिचकिचाउन्न। I never hesitate to say that Nepal is the most beautiful as well as varied country in the world भन्ने विद्वान को हुन्? सही उत्तर हो टोनी हेगन। झोलुङ्गे पुलको जिल्लाको नामले चिनिने जिल्ला कुन हो? झोलुङ्गे पुलको जिल्लाको नामले चिनिने जिल्ला हो बागलुङ। नेपालभन्दा भारत 22 गुणा ठुलो छ भने चीन कति गुणा ठुलो छ? चीन छ 65 गुणा। गोर्खा नामक टोल विश्वको कुन देशमा पर्दछ? गोर्खा नामक टोल फ्रान्समा पर्दछ। विश्व मानचित्रमा नेपालसँग मिल्दोजुल्दो आकृति भएको देश कुन हो? विश्व मानचित्रमा नेपालसँग मिल्दोजुल्दो आकृति भएको देश हो पोर्चुगल। काँक्रे बिहार कहाँ पर्दछ? काँक्रे बिहार सुर्खेत जिल्लामा पर्दछ। काठमाडौँ समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? काठमाडौँ समुद्र सतहदेखि 1338 मिटर उचाइमा रहेको छ। नेपालको पूर्वी सिमाना मेची नदीले छुट्याएको छ भने पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ? उत्तर हो महाकाली। पाटन नामक गाविस कुन जिल्लामा रहेको छ? पाटन नामक गाविस बैतडी जिल्लामा छ। त्यसैगरी 75 नम्बरमा छ, प्रसिद्ध मनोकामना मन्दिर कुन जिल्लामा रहेको छ? मनोकामना मन्दिर कुन जिल्लामा छ? गोर्खा जिल्लामा। 76 नम्बर क्वेसनमा छ, मकवानपुरको पुरानो सदरमुकाम कहाँ थियो? मकवानपुरको पुरानो सदरमुकाम भीमफेदीमा थियो। 77मा छ, चाँदनी टापु नेपालको कुन जिल्लामा पर्दछ? चाँदनी टापु कञ्चनपुरमा पर्दछ। नेपालमा माछाका लागि प्रसिद्ध ठाउँ कुन हो? उत्तर हो बाह्रविसे। पशुपति क्षेत्र कति भूभागमा फैलिएको छ? पशुपति क्षेत्र करिब 264 हेक्टरमा फैलिएको छ। प्रसिद्ध तीर्थस्थल पाथिभरा कुन जिल्लामा पर्दछ? पाथिभरा ताप्लेजुङ जिल्लामा पर्दछ। छिन्नमस्ता भगवती मन्दिर सप्तरी जिल्लामा पर्छ भने गढीमाई मन्दिर कुन जिल्लामा पर्दछ? उत्तर हो बारा। गढीमाई मन्दिर बारा जिल्लामा पर्दछ। क्वेसन नम्बर 82मा छ, जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? जुनारका लागि प्रसिद्ध जिल्ला हो सिन्धुली। त्यस्तै गरेर छालाका लागि प्रसिद्ध जिल्ला कुन हो? छालाका लागि प्रसिद्ध जिल्ला हो दैलेख। हुक्काको नली र रानीपाखीका लागि प्रसिद्ध स्थान कुनलाई मानिन्छ? उत्तर हो बागलुङ। अलैँची खेतीका लागि प्रख्यात जिल्ला कुन कुन हुन्? अलैँची खेतीका लागि प्रख्यात जिल्ला हुन् इलाम, सङ्खुवासभा र पाँचथर। चामलका लागि प्रसिद्ध स्थान शिखरबेसी कुन जिल्लामा पर्दछ? शिखरबेसी जुन चाहिँ चामलका लागि प्रसिद्ध छ, यो चाहिँ नुवाकोट जिल्लामा पर्दछ। चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन कुन हुन्? ताप्लेजुङ र दार्चुला, यी दुवै जिल्लाले चीन र भारत दुवैलाई छोएका छन्। भारतलाई मात्र छुने जिल्ला कति छन्? भारतलाई छुने जिल्ला छन् 24वटा। त्यसैगरी चीनलाई मात्र छुने जिल्ला कति छन्? उत्तर हो 14। नेपालको सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा छन्? सही उत्तर हो 36। 91मा छ, सप्तगण्डकीको सबभन्दा ठुलो सहायक नदी र सानो सहायक नदी कुन कुन हुन्? सप्तगण्डकीको सबभन्दा ठुलो सहायक नदी कालीगण्डकी हो र सानो त्रिशुली हो। शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? शालिग्राम पाइने नेपालको एकमात्र नदी कालीगण्डकी हो। प्रसिद्ध तीर्थस्थल रोरू क्षेत्र कुन नदीको किनारमा रहेको छ? रोरू क्षेत्र कालीगण्डकी नदीको किनारमा रहेको छ। गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ? उत्तर हो चितवन। चक्राकार नदी भनी कुन नदीलाई चिनिन्छ? चक्राकार नदी भनी कालीगण्डकी नदीलाई चिनिन्छ। नेपालको सबभन्दा लामो नदी कुन हो? नेपालको सबभन्दा लामो नदी कर्णाली हो। कर्णाली नदीको लम्बाइ कति छ? कर्णाली नदीको लम्बाइ 507 किलोमिटर छ।
भोटमा मूल भएका नदी कति छन्? भोटमा मूल भएका नदी नेपालमा 6वटा छन्। भोटमा मूल भएका 6वटा नदी कुन कुन हुन्? कुन कुन हुन् भन्दा एउटा अरुण, अर्को तमोर र अर्को सुनकोशी, अर्को तामाकोशी, अर्को कर्णाली र त्रिशुली। यिनी चाहिँ भोटमा मूल भएका नदीहरू हुन्। नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? क्वेसन नम्बर 100 मा छ, नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? नेपालको उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ। उत्तर वाहिनी भनेर कर्मनाशा नदीलाई चिनिन्छ भने यो कुन दिशातर्फ बग्ने नदी हो? उत्तर वाहिनी नदी दक्षिणबाट उत्तरतिर बग्छ। नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम के हो? नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम हो राप्ती। कुन नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ? कोशी नदीलाई दामोदर नामले चिनिन्छ। कर्णालीलाई घाघरा नामले चिनिन्छ। कन्काईलाई बिरिङ नामले चिनिन्छ। महाकालीलाई शारदा नामले चिनिन्छ र मेचीलाई महानन्द नामले चिनिन्छ भने बबईलाई सरयू नामले चिनिन्छ। यी थिए जुन लोकसेवा परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण 100 भन्दा बढी नेपालको भूगोल सम्बन्धीका प्रश्नहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब अर्को भिडियोमा भेटौँला।